आज चाहिँ म इलाम जान लागिरहेको छु। ठक्कै यहाँ मैले मेरो भारीहरू चाहिँ यसरी कचिरहेको छु डोरीले। मलाई कम्तीमा पनि बिस्तारै जाँदाखेरि 4-5 घन्टा चाहिँ लाग्छ होला। यस्तो म बिसाउँदै बिसाउँदै जान्छु है। म बाटोमा के के हुन्छ कस्तो हुन्छ हेर्दै हेर्दै म चाहिँ आज चाहिँ धरानको यता इटरी हुँदै नआएर धरानदेखि चाहिँ भित्र यो केराबारीको बाटो है, यो पछाडि देखेको बाटो केराबारी निस्किन्छ। यहाँ अगाडि केराबारी बजार छ, त्यहाँ निस्किने गरेर डाइरेक्ट आएँ, किनभने इटरीपट्टिबाट जाँदा चाहिँ त्यहाँ जाम पनि हुनसक्छ। अनि अब मेरो चाहिँ यो फोन माउन्ट गर्ने कुनै पनि उयो नभएको कारणले गर्दाखेरि अब बाटोको कुराहरू चाहिँ देखाउन पाइँदैन। यसो रोकेको बेला च्यास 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 म देखाउनेछु। सो यो ठाउँ चाहिँ ठ्याक्कै केराबारीदेखि यतापट्टिको यो एकदमै कुदाउनको लागि चाहिँ एकदमै सजिलो बाटो छ, तेर्सो छ है। यहाँदेखि अगाडि चाहिँ यस्तो छ, एकदमै राम्रो छ है यो टक्क हेर्दाखेरि होइन। मनाङ मुस्ताङ नगए पनि हामीले जुन भिडियोहरूमा देखेअनुसार यस्तै देखिन्छ, त्यही अनुसारको चाहिँ यसले फिल गराउँछ। यहाँदेखि चाहिँ ट्याक्कै अब यो पारी डाँडामा निस्केपछि चाहिँ डाँडा बजार छ। धरानदेखि यहाँ चाहिँ ठ्याक्कै अलमोस्ट 15-16 किलोमिटरको डिस्टेन्समा चाहिँ रहेको छ है। ल अब म जहाँ जहाँ रोक्छु म त्यहाँ त्यहाँको फुटेजहरू मात्र चाहिँ देखाउँछु है त। यो चाहिँ केराबारी बजार, ठ्याक्कै म अहिले चाहिँ केराबारी बजार आइपुगेको छु है। यहाँदेखि यताबाट आएको। अब यहाँदेखि म जानुपर्ने भनेको चाहिँ यो राइट साइडतिर यो नि है, यो बस यो गाडी आउँदै गरेको साइडपट्टिबाट हो। त्यहाँदेखि ठ्याक्कै गएपछि चाहिँ डाइरेक्ट खुर्सानी भन्ने ठाउँ निस्किन्छ। हाइवे भेटेपछि चाहिँ एकदमै धुलो होला, किनभने अब त्यहाँ चाहिँ एकदम त्यो बाटोहरू बनाउँदैछ, त्यो भएर अब यहाँदेखि चाहिँ हामी राइट गएपछि ट्याक्कै खुर्सानीमा निस्किन्छौँ है त। ल फाइनल्ली म चाहिँ खुर्सानी निस्किसकेको छु है त। यहाँदेखि चाहिँ अब लेफ्टपट्टि जानुपर्छ। त्यहाँदेखि चाहिँ अब यहाँदेखि चाहिँ एकदमै अहिलेसम्म चाहिँ खुल्लै थियो बाटो, अब यहाँदेखि चाहिँ एकदमै टाइट हुन्छ ट्राफिक है। अब उतादेखि आउने र यतादेखि जाने, यहाँ वान वे छैन, त्यो भएर एकदमै बाटो चाहिँ टाइट हुन्छ। ठिक छ, ल अब म चाहिँ यहाँदेखि पूर्वतिर मुभ हुँदैछु है त। उफ ल गाडीको हालत बाइकको हालत यस्तो भइसक्यो, त्यो जोडेर आफ्नै हालत यस्तो। आम्माम। बाटो चाहिँ पुरै यसरी यहाँ बाटो बिच बिचमा यसरी डाइभर्जन हालेकोले गर्दाखेरि भने जस्तो कुदाउनै पनि सकिरहेको छैन, गाह्रो भएर चाहिँ यहाँदेखि चाहिँ स्ट्रेट रोडमा यसरी बिच बिचमा यसरी डाइभर्जन हाल्दैछ। हिलो छ फेरि, एकदम एक्सट्रिम हिलो छ यहाँनिर, यस्तो भइसक्यो पुरै खुट्टाहरू। ल म चाहिँ अब बिर्तामोड पुग्न लागेको छु, तर बाटो चाहिँ एकदम खत्तम छ है। यहाँ पछाडि यसरी डाइभर्जन सबैतिर राखिदिएकोले गर्दाखेरि पुरा धुलै धुलो भएर चाहिँ यस्तो भइरहेछ। गाडीको हालत एकदम भइरहेछ, यता यता यस्तो भइरहेछ, धुलो सब जमेर मेरो पुरै बडीभरि नै यस्तो भइरहेछ, खत्तम। ल म चाहिँ अब विराटनगरमा छु। अब चाहिँ यहाँ बाटोमा डाइभर्जनहरू सक्यो। अब यहाँ म पानीहरू चाहिँ खान्छु, खाजा चाहिँ अलिक माथि गएर इलाम र बिर्तामोडको माथि के अरे इलाम र झापाको सिमानामै खान्छु। यहाँदेखि कति नै छैन, एकदम गर्मी छ। अब एकछिन म यहाँ पानीहरू खान्छु, लुगाहरू सफा सफा गर्छु। हालत एकदम नराम्रो भइरहेछ है त। यस्तो छ, यस्तो छ, जुत्ता नि गइगयो त। यसलाई सफा गरेर अब यहाँदेखि उता चाहिँ बाटो बिग्रेको छैन। ल ल म चाहिँ अब यहाँ धुइँदै गरेँ, अलिक सफा चाहिँ भयो है त। सो अब चाहिँ यो साइड लाग्नुपर्छ इलाम जानको लागि चाहिँ। ल बाइक त आउने छ त, दिमाग चाबी मात्र निकालेर भिड्ने छ। ल अब चाहिँ मुभ हुने बेला अब म चाहिँ बाइकको चाबी मात्र थुतेको रहेछु, यसो गरेर सिधै यसरी निकालेर हिँड्ने रहेछ है त। लगिदिन्छ होला। म चाहिँ इलाम र झापाको बोर्डर है, यो चाहिँ जोरकलास भन्छ। यहाँ एउटा छ, यहाँ एउटा छ लोटा हुन्छ नि, त्यो जोरकलास दुईवटा भएकोले चाहिँ जोरकलास भन्छ। यो चाहिँ ठ्याक्कै इलाम र झापाको बोर्डर हो। गाडी यहाँ छ। अब म चाहिँ खाजा यहाँ खान्छु।
यो ठाउँमा आएर चाहिँ यहाँको स्पेसल भनेको चाहिँ प्राउन है, फ्राई गरेको प्राउन हो। धेरै छ यहाँदेखि 1 2 3 4 5 6 7, 7वटा छ। अनि यहाँदेखि तल पनि छ, यहाँनिर छ है त। ल अब चाहिँ एक्सट्रिम खाएर एनर्जी रिलिज गर्ने हो। इलामदेखि धरानदेखि यो ठाउँ चाहिँ कति छ भने 115 किलोमिटर रहेछ है, किनभने मैले धरानमा आउँदाखेरि जिरोमा सेट गरेको थिएँ। देख्नुहुन्छ 115.6 किलोमिटर भनेपछि अब यहाँदेखि अब नियरली इलाम भनेको नियरली 60 किलोमिटरभन्दा अलिक ज्यादै नै छ है। सो यहाँदेखि अब उकालो गएपछि चाहिँ हरियाली छ, यहाँदेखि अब गएपछि इलामको एकदम भाइब्स आउँछ। चाहिँ यहाँ पनि चिसो चिसै छ, त्यस्तो गर्मी चाहिँ छैन है त। बाइकको हालत एकदम पत्ली भएर छ, सबै हिलो छिर्केछ है त। यहाँसम्म हानेछ, यहाँ दुलोदेखि कहाँदेखि छिर्यो, यहाँ नै चाहिँ सबै पेन्टहरू अझै पनि छ, अझै एकचोटि यसलाई पखाल्नुपर्छ। ल मेरो यहाँ आइपुगेको छ। यो चाहिँ प्राउन, भुटेको प्राउन कस्तो छ त। टर्न अन्डा छ, यहाँ क्रिम छ, मको दामी छ। इलाम आउँदा यहाँ रोकेर एकचोटि चाहिँ प्राउन चाख्नुपर्छ। ल मैले चाहिँ अब खाजा पनि खाइसकेँ, अब यहाँदेखि एकछिन बसेर चाहिँ निस्किन्छु म। खाजा खाएपछि चाहिँ गर्मी भयो। ल अब चाहिँ मैले खाजा खाइसकेँ, अब चाहिँ म निस्किन्छु। यहाँदेखि उकालो जानुपर्छ। चाबी कहाँ राख्यो फेरि मैले, यहीँ बाइकमै रहेछ। मा खत्तम मानिस हो क्या मेरो चाबी छोड्ने चाहिँ, अनि छ अझै। ल अब चाहिँ यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ। अब त उकालै उकालो छ माथिसम्म चाहिँ, अनि फेरि त्यहाँदेखि ओह्रालो, त्यहाँदेखि माइखोला झरिन्छ के के हो। ल हेर्दै जाउँ है त। ल म चाहिँ झापाभन्दा निकै, झापा चाहिँ यहाँ तल देखेको ठाउँ हो, यहाँ तल दामी चियाबारी छ। यहाँदेखि चाहिँ चियाबारी सुरु भयो त, यहाँनिर दामी चियाबारी छ। अब यहाँदेखि अझै उकालो, अब यहाँदेखि चाहिँ 9 किलोमिटरमा चाहिँ कन्याम छ। यो चाहिँ कुटी डाँडा हो। यहाँदेखि चाहिँ अब कन्याम चाहिँ यहीँ नजिकै हो, के 3 किलोमिटर अगाडि रहेछ कन्याम चाहिँ। यहाँनिर चाहिँ कन्यामको advertisement 3 kilometre ahead sky walk छ त्यहाँनिर। यहाँनिर छ, यहाँ पारि दामी घर छ, यहाँ यस्तो छ, सबै फुलै फुल रोपेको क्या, मजाले रोपेको छ है त, दामी छ। यताउति प्रायः यस्तै खालको घरहरू बनाउँछ, अलिकति त्यसको छाना चाहिँ अलिकति यसको ट्रायङ्गुलर हुन्छ। यहाँबाट कलेज छ, राम्रो छ यो ठाउँको। ल ठ्याक्कै यहाँ माथि चाहिँ एउटा मन्दिर पनि छ। यो दिदी यो माथिको कुन मन्दिर हो? यो माथिको के मन्दिर हो? सिंहदेवी भन्छ है। कुन के भन्नु? ए सिद्धादेवी। यहाँदेखि माथि हेर्नु त पाथिभरा के सानो पाथिभरा भन्छ है? सानो पाथिभरा चाहिँ यहाँदेखि माथि पर्छ। कतिवटा पो सिँढी छ? 108वटा सिँढी छ यहाँदेखि टेक्दै टेक्दै जानुपर्छ। अब म जाने बाटो चाहिँ यो यहाँदेखि यो तेर्सोको बाटो पर देखिरहेको छ, अलिअलि देखिँदैछ। यो सिधा बाटो जाने हो। यहाँदेखि सरर गएपछि त्यो सल्लाहको रुखहरू छ, त्यहाँदेखि उतापट्टिको त्यो पर गिरिरी देखिरहेको त्यो देखिँदैन। यो हो, यो चाहिँ कन्याम हो। अलमोस्ट अब म कन्यामको एकदम नजिक छ है, त्यही बाटो जाने हो। अहिले हेर्दै हेर्दै जाउँ है त। ल म चाहिँ वारिपट्टि आइसकेको छु। अहिले भर्खर अघि मैले देखाएको म आएको चाहिँ यो पारिबाट हो। यो तेर्सो हुँदै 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 आएको पारिबाट देखेको सल्लाह घाटी चाहिँ यही हो। यतापट्टि चाहिँ एकदमै ठुलो पहिरो छ। आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ यहाँ पुरै यो लट्टै पहिरो झरेको थियो। त्यो बेला चाहिँ यहाँदेखि ट्रकहरू नि बगाएको थियो है, ट्रकहरू गाडीहरू सोरसार लागेको थियो। यहाँ छ यो पारीको भयो, त्यो माथि टावर देखेको ठाउँ। यहाँनिर चाहिँ पाथिभरा मन्दिर छ, सानो पाथिभरा भन्छ, ठुलो पाथिभरा ताप्लेजुङको, यहाँको सानो पाथिभरा भन्छ। सो यो पारी देखेको चाहिँ कुटी डाँडा बजार। ए अब यहाँदेखि यतापट्टि ट्याक्क निस्किने बित्तिकै, यो डाँडा कटिने बित्तिकै चाहिँ हाम्रो फिकल आउँछ। फिकल अलिक उतापट्टि है, सुरुमा कन्याम, त्यस पछाडि फिकल आउँछ है त। ल म चाहिँ कन्याम ट्याक्कै आइपुगेको छु है त। कन्यामको सबभन्दा स्टार्टिङ पोइन्ट हो यो। यहाँदेखि यतापट्टि चियाबारीहरू छ है त, टट्ट। अहिले चाहिँ ठिक्क चिया टिप्ने बेला मुना आएकोले गर्दा एकदम राम्रो भइरहेको रहेछ। हरियो सर यतापट्टि ठ्याक्कै यो चाहिँ स्काई वक हो है त, त्यहाँदेखि उतापट्टि छ यो कन्याम भयो। अब यहाँदेखि चाहिँ म भर्सक ड्राइभ गर्दै भिडियो लिने कोसिस गर्छु है त। ल अब चाहिँ म फोनलाई यो चेपमा लगाउँछु है त। ट्याक्क यो अडिने रहेछ क्या, यसरी लगायो भने ट्याक्क है, अडिन। ओहो सही भयो। ल अब यसलाई यस्तो गर्ने अनि यसलाई यस्तो गरेर चाहिँ है, अब मजाले। ल ल अब चाहिँ कन्यामको भ्यू है त। यहाँदेखि चाहिँ टक्क हरियो नै छैन फेरि बिस्तारै स्लो मोसनमा सर अगाडि त नआउने रहेछ, बरु यसो गरेर एकछिनमा नि एक हातले यसो गरेर गाडी आयो नि छैन अगाडि, त्यो दामी भएको रहेछ है त। ल मैले यहाँ राखिदिएको थिएँ, यहाँ टुप्पोमा राख्दा त्यतिकै नै यसको यो एफजेडको टाउको साह्रै हल्लिन्छ, र मैले निकालेर अहिले चाहिँ हातबाट खिच्दैछु है। दामी छ जो अहिलेको भ्यू। ठिक्क यो बेला चाहिँ कन्याम घुम्न आयो भने चाहिँ एकदम राम्रो हुन्छ है, किनभने यतिखेर चाहिँ चियाको मुनाहरू आएको हुन्छ। मान्छे चाहिँ म्याक्सिमम् दसैँ तिहार बेला आउँछ, जाडोको बेला यहाँ चियाको मुनै हुँदैन, अनि त्यो भएपछि खासै राम्रो देखिँदैन। यतिखेर चाहिँ ठ्याक्क चियाको मुना आएको हुन्छ, यतिखेर आयो भने चाहिँ एकदमै राम्रो देखिन्छ। अब यहाँदेखि ट्याक्क अगाडिको भने चाहिँ त्यहाँ कन्याम लेखेको ठाउँ छ, त्यहाँ चाहिँ अलिकति भिड हुन्छ। अब यो के कति त टिपिसकेको पनि होला मुनाहरू, र पनि स्टिल है राम्रो छ यहाँदेखि त। ल मेरो चाहिँ ल अब उतापट्टि गएर है त, यहाँ जाँदैछ। अगाडि राखेको चाहिँ हल्लियो साह्रै धेर। ल कन्यामको मेन बजार चाहिँ यहाँ हो, आउँदैछ। यहाँनिर चाहिँ मेन बजार, गाडीहरू हानेर आउँदैछ, हान्छ होला हौ। अब यहाँ चाहिँ डेकोरेसन नै गरेर रहेछ इलामको लागि। नताला त कन्याममा चाहिँ भएन। ल त्यो परबाट त्यो तेर्सो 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 कताको त्यो तेर्सो, यो तेर्सो, यो परको यो तेर्सो बाटो चाहिँ अघि आएको बाटो हो। यताउति चाहिँ चियाको मुना टिपिसकेको रहेछ एक चोरो, त्यो भएर खासै हरियो छैन। यो जहाँ जहाँ हरियो हरियो देखाएको छ यो पोइन्टमा कहाँ छ यो पोइन्टमा यो चाहिँ टिप्न बाँकी हो, अथवा टिपेर फेरि त्यो पलाइसकेको भागहरू हो। यतापट्टि चाहिँ रिसोर्टहरू रहेछ। यहाँ तल चाहिँ होटल छ है। यहाँ तल सबै यो अलमोस्ट यो तलतिरको सबै होमस्टेहरू हो। यहाँनिर जोनी गोर्खा भन्ने होटल रहेछ यहाँनिर, राम्रो छ। यहाँनिर वालमा मजाले प्रिन्ट गरेको छ।
यस यतिखेरको सिजन चाहिँ कन्याम घुम्नको लागि एकदमै पर्फेक्ट छ है त। अब यहाँदेखि त्यो पारी देखेको त्यो डाँडा त्यो चाहिँ श्रीअन्तु हो। यो चाहिँ पर फिकलबाट छुट्टिन्छ बाटो है। सट्ट त्यहाँदेखि गएपछि बाटो बाटो त्यता सबै त्यो हरियो हरियो ए ब्लर, अनि त्यो पारीको यतापट्टि जान्छ, यो पारी देखेको हरियो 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 छ जति पनि त्यो सबै चियाबारी हो। त्यो माथिको चुच्चो डाँडा त्यो चाहिँ श्रीअन्तुको माथिको डाँडा हो। त्यहाँदेखि अलिक ओर, त्यहाँदेखि अलिकति तल यो सेकेन्ड यो खोइ खै यो डाँडा यहाँ अन्तु छ, यो अर्को डाँडा भयो है त। सो यस्तै छ कन्यामको अवस्था अहिले। अब चाहिँ जानुपर्छ, किनभने आज मैले यहाँसम्म आइपुग्दासम्म अलमोस्ट भने 15-16 चोटि रोकिसकेँ होला होइन। अहिले कति ओहो 1 बजिसकेको छ। अरू बेला म यतिखेर इलाम निस्किसक्थेँ बजार, आज चाहिँ छैन। ठिकै छ, बिस्तारै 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 जाने। 4-5 बजीसम्म त घर पुगेला, अब चाहिँ जाने हो। मैले चाहिँ यहाँ एउटा स्क्रुड्राइभर भेटेँ, झरिराखेको रहेछ, एकदम काम दिन्छ यो, काम दिने कुरो हो। झोला पनि यस्तो भएको छ के हो टक्क ल।